सत्ता परिवर्तन गर्नुभयो, राम्रै गर्नुभएको थियो। पहिला अब कमजोरै हुनुहुन्थ्यो उहाँहरू, होइन, आर्थिक अवस्थामा कमजोर हुन्थ्यो। अहिले उहाँहरूको अब रहनसहन अलि बढी भएको चाहिँ के कारणले हो? अब त्यो अब पदमै पुगेर पैसा कमाएर त्यसरी हो कि अन्यथा हो, त्यो चाहिँ अब बुझ्नुपर्छ हामीले पनि। तर अब सिनियर ठुला नेताहरू हुन्, अब ठुला पार्टीहरूका उनीहरूले नै देश सञ्चालन गरेका छन्। अब अलि सही बाटोमा लागुन्, सद्बुद्धि भगवान्ले देऊन् र अब अलि अहिलेसम्म जे भयो त्यसलाई छोडेर अब मिलेर हामी देश निर्माण गर्छौँ, जनताको पक्षमा काम गर्छौँ, देशमा धेरै विकास गर्छौँ, अब अलि व्यवस्था ल्याउँछौँ, सुव्यवस्था ल्याउँछौँ, शान्ति ल्याउँछौँ, होइन, अमन चैन कायम गर्छौँ देशमा, नागरिकले अब विदेशिनु नपरोस्, स्वदेशमै रोजगारी अब दिन्छौँ भनेर उहाँहरू लाग्नु बाहेक अरू विकल्प त मैले देखाएको छैन।
जनताले जुन सत्ता शासन सम्हाल्न विश्वास गरेर पठाए, जनताको जन अपेक्षा अनुसार काम हुन सकेन, खास गरी शिक्षा, स्वास्थ्य, रोजगारमा। त्यसले गर्दा आम असन्तुष्टि बढ्नु स्वाभाविकै हो। तर पनि के छ भने दलहरूले नै गर्दै गरेनन् भन्ने पनि होइन, निराशा पनि हुनु भएन हामी, किन लामो समयसम्म जनताको पक्षमा लडेर आन्दोलन गरेर यो व्यवस्था ल्याउनलाई नेताहरू, तर ती नेताहरू बिग्रेको देखेपछि आम जनतामा असन्तुष्टि फैलिएको छ, स्वाभाविक हो।
न यो देशको सत्ताधारी सरकारले, आउने सरकारले पनि भोग चलन गर्नु पाउँछ। त्यो जुन देशमा लुकाएर राखेको हुन्छ त्यो त्यसैको हुने भएले गर्दा यी पापीहरूलाई बुद्धि पलाओस् पशुपतिनाथ। तिमीहरू भोलि मर्नु पर्छ कि पर्दैन? मर्दाखेरिमा हामी जस्तै पब्लिक भएर मर्नुपर्ने हो। आर्यघाटमा जाँदाखेरिमा त्यो विदेशमा राखेको पैसा राष्ट्रियकरण गर, हजारको नोट र 500को नोट ब्यान गरिदियो भनेदेखि यहाँ लुटेका धनहरू घरमा चाहिँ राखेका छन् अर्बौँ खर्बौँ रुपियाँ, ती सबै चाहिँ ब्यान गरेर राज्य पारदर्शी बन, होइन भने तिम्रो पनि 84 84 नभन, 84 भन्दा अगाडि नै तिम्रो पापको घैँटो फुट्ने दिन आउँदैछ।
त्यो त चाहिँ सरकारमा रहेर एउटा नीतिगत रूपमा चाहिँ भ्रष्टाचार गरेर आफ्नो सीमित उद्देश्य मात्रै परिचय पूर्तिको निम्ति र चाहिँ निस्वार्थको निम्ति मात्रै रहिरहने प्रवृत्ति हो भन्ने लाग्छ मलाई।
अनि बहुदलीय व्यवस्था नभएर एकदलीय व्यवस्था भइदिए अर्कै हुन्थ्यो होला, त्यो पनि हेरेकै हो। अब यो बहुदलीय व्यवस्थामा यस्तै चल्ने हो। यो कसैले जति छिनी यो गर्छु त्यो गर्छु भने पनि अब हिजो ज्ञानबहादुर शाहीले म के के नै गर्छु भनेर त्यहाँ गए, होइन, हाउसमा पुगे, तर ज्ञानबहादुरले के गरे त अहिले? खै केही हुँदैन, जसरी चल्छ चलिरहेछ। अब यही त त्यसैलाई तमसरण गर्ने बाहेक अर्को केही विकल्प देख्दिनँ मैले। बहुदलीय व्यवस्था नै नमान्ने भए अर्को कुरा हो, बहुदलीय व्यवस्था मानेपछि यही हो सिस्टम, केही हुनेवाला छैन यो देशमा।